ॐ भूर्भुवः स्वाहा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अझ गहिरिएर कुनै पनि राष्ट्रको संसारमा कुनै पनि राष्ट्रको पहिचानका आधार तीनवटा छ। पहिलो उसको भौगोलिक सीमाङ्कन, दोस्रो उसको इतिहास, तेस्रो उसको संस्कृति। अब यो मैले भन्नुको तात्पर्य के हो भने जब भारतमा आजभन्दा करिब 200 वर्ष अथवा 250 वर्षको बीचमा एउटा व्यक्तिको जन्म भयो, त्यसको नाम हो लर्ड म्याकेले। यो तपाईँ हामीलाई जुन थाहा छैन नि, सुन्दै जानुहोस् है, यसको प्रभाव एजुकेसन सिस्टम भन्छ कि त्यसलाई, शिक्षा प्रणाली। कुनै पनि समाज, कुनै पनि क्षेत्र, कुनै पनि राष्ट्र अगाडि तब बढ्दछ जब ऊ शिक्षित हुन्छ। र शिक्षित हुनु भनेको साक्षर होइन। एजुकेटेड भनेको साक्षर हुनु हो, तर एजुकेटेड भनेको शिक्षित हुनु होइन। हेर्नु, एजुकेटेड भनेको साक्षर हुनु हो, पढे लेखा भन्छ नि, तर शिक्षित हुनु होइन। शिक्षित भनेको के हो? शिक्षित हुनु भनेको जसले म को हुँ र मैले गर्नुपर्ने कर्तव्य के हो जसले जान्दछ, त्यो व्यक्तिलाई शिक्षित भनिन्छ। तपाईले एउटा आवाजमा, एक स्वरमा मलाई यहाँ भन्नुहोस् कि वास्तवमा, अहिले म विषयलाई फेरि ल्याउँछु, कि वास्तवमा नेपालमा हाम्रो त्यो किसिमको शिक्षा प्रणाली लागू गरिएर त्यो किसिमको शिक्षा प्रणालीद्वारा शिक्षालाई तपाईको प्रचार प्रसारद्वारा प्रत्येक स्कुलमा त्यो किसिमको शिक्षाद्वारा विद्यार्थीहरूलाई शिक्षित गरिरहेको छ। अवस्था हामी आज मेरो 5-6 वर्षको छोरो अथवा छोरी बाबुलाई भन्छ के भन्ने, ए फर के हुन्छ, ए फर, एप्पल, एप्पल माने के हो नि त? एप्पल माने स्याउ। ए फैलान हेर त मेरो छोरोले एप्पल माने स्याउ भन्ने थाहा पायो यार। ए बाबा, त्यसलाई स्याउ नै थाहा थियो त के गल्ती थियो भाइ? त्यसलाई स्याउ भनेको एप्पल भन्ने बित्तिकै त्यो बिरबल भइगयो। भाइ, त्यो स्याउलाई त्यसले स्याउकै रूपमा चिनिरहेको थियो भने भाइ उसको गल्ती के? केही गल्ती थियो? अनि किन त फेरि नाक फुलाउँछ? ए मेरो छोरोले यार, अरे बाबु भन् त अरेन्ज भनेको के? सुन्तला। ए मेरो छोराले त सुन्तला भनेको अरेन्ज भनिदिन्छ यार। ओहो, बहुत ट्यालेन्ट छ यार मेरो छोरो, अरेन्ज भनेको सुन्तला भन्ने थाहा पाइगयो। ए बाबा, त्यसलाई अरेन्ज भनेको सुन्तला के, सुन्तलै भनेको थाहा थियो त के गल्ती थियो भाइ? आज तपाईँ हाम्रो जुन समाजमा वृद्धाश्रम, फलाना आश्रम जो खोलिँदैछ नि, हो त्यहीको नतिजा। ए फर एप्पल, एप्पल माने स्याउ। अब मुसोलाई भन्दा मुसो भने के हो? रेड। ए यसलाई त हत्तेरी, यसलाई त यो पनि थाहा छ, ओहो यो त बडा ट्यालेन्ट। अब यो मानसिकता भनेको दासत्व, दास भएको निशानी हो कि होइन? ल कसको? विदेशी शिक्षा एजुकेसन सिस्टमको। जब हामी घर घरमा गुलाम छौँ, घर घरमा गुलाम छौँ भने त्यो इसाईले हामीलाई नहेर्ने कुरै छैन। उसले के भन्छ लास्टमा? ए जति कुरा गर अंग्रेजी चाहिन्छ तँलाई, हाम्रै देशले दिया हो भन्छ। हस्पिटल जान्छस्, हाम्रै देशले दिया हो। डाक्टर भन्छस् हामीले, अनि कसरी हामीले त्यसलाई जित्ने? मात्र यहाँ दुई चारवटा वेदका ऋचाहरू भन्दैमा, मात्र यहाँ रामायणका केही दोहाहरू भन्दैमा, मात्र महाभारतका केही सन्देश सुनाउँदैमा यी परास्त हुनेवाला पनि छैन अथवा ती समाप्त हुनेवाला पनि छैन। तपाईहरूले बुझ्नुपर्ने कुरा यो हो, तपाईहरूले धेरै कुराहरूलाई सुधार गर्नु छ। त्यसैले त्यसैले यो त एउटा सुरुवात मात्र हो। के भने वैदिक जागरण अभियान, यो सुरुवात मात्र हो, बुझ्नुभयो? यो सुरुवात मात्र हो। र यो अब अग्नि मतलब आगोको ज्वाला जुन छ नि, अग्नि को सानो सुसुप्त अवस्था, जलेको अवस्था। अब यसलाई तपाईहरुले साथ दिनुभयो भने यो अघि बढ्दै जान्छ, बुझ्नुभयो? आज यत्रो तपाईहरुले यो गाउँमा प्रचार गर्नुभयो, प्रचार त भयो हैन? खै ऋषि भाइ कोही आज प्रचार भयो। अब हेर्नुहोस् अवस्था, हिन्दूको अवस्था हेर्नुहोस् त। यत्रो प्रचार गर्नुभयो, आफ्नो लागि गर्नुभएको थियो। आउनुहोस् आउनुहोस्, मेरो यो सामान छ घरमा, 20 रुपियाँको सामान 15 रुपियाँमा बेच्दैछु है, आउनुहोस् भनेर भन्नु त भन्दैन त हो। त्यही भन्नुभएको थियो प्रचारमा, त्यो पनि भन्नुभएको थियो। के भन्नुभएको थियो प्रचारमा? आउनुहोस्, धर्मको लागि आउनुहोस्, हिन्दू धर्मको लागि आउनुहोस्, आउँदैछ नेपालगञ्जबाट, सुन्न आउनुहोस्, आउनुहोस् बाबा आउनुहोस्। कोही आयो? कोही आएन। कस्तो मजाको कुरो, कोही पनि आइदिएन। कारण के भनेपछि हाम्रो पहाडी वर्ग जुन छ नेपाली, त्यसलाई स्पेसली पहाडी वर्ग, उहाँहरू आउनुहुन्न, आउनेवाला पनि हुनुहुन्न। किन उहाँलाई सानोदेखि के पढायो भनेपछि पण्डितले, पुरोहितले, बाजेले, बुवाले, आमाले के शिक्षा दिए, के सिकाए? ए बाबु, भगवान भनेको एउटै हो, बाटा अनेक हुन्, जाने एउटै हो, अनि लडाइँ किन त? एउटै हो भने त्यो इसाईले पनि त्यही भन्नुपर्ने, त्यो मुसलमानले पनि त्यही भन्नुपर्ने, एउटै हो भने त्यसले फेरि बाइबल लिएर किन हिँड्छ? किन लिएर हिँड्छ? एउटै हो भने त्यसले नेपालगञ्जको, बर्दियाको यो गाउँ गाउँमा, कुना कन्दरामा त्यसले चर्च किन खोलेको छ? एउटै हो भने त्यसले चर्चमा बसेर यी नेपाली पहाडी वर्गहरू, या मधेसी थारू छन् कि छैनन् मलाई थाहा छैन, पहाडी वर्गहरू जुन छन्, चाहे पहाडी मधेसी थारू जो हुन्, यी हिन्दूहरू भनेका छुट्टै हुन्। तर जसले बाइबलप्रति, जसले ईसा मसीहप्रति इमान ल्यायो, जसले यो इमान भनेको आस्था प्राप्त गर्यो, त्यो ईसाई, त्यो पवित्र हो, अरू अपवित्र हो। किन अरूले शैतानलाई मान्छन्, शैतानलाई पूजा गर्छन् भनेर किन भन्छ त? त्यसले त्यो भन्ने हुँदैन, त्यसले त्यो भनिरहेको छ, पढाइरहेको छ हरेक शनिबार चर्चमा। तर हाम्रो अहिले पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त्यही रटम रट, भगवान भनेको एउटै हो, भगवान भनेको एउटै हो, ईसा भनेको कृष्णको अवतार हो, कृष्ण भनेको ईसा हो। किन? किनभने ती ज्ञान र वेदबाट टाढा भएर वेदलाई जानेन। वेद जसले जान्यो त्यही नै ज्ञान। ज्ञानले नै आज मलाई बुझायो। आज मैले आफ्नो व्यापारलाई एक दिनको लागि बन्द गरेर पनि, किनभने धर्मले के भन्छ, सन्देश के दिन्छ, मान्छे तब बलियो हुन्छ, कुनै पनि मान्छे, कुनै पनि परिवार तब बलियो हुन्छ जब उसको समाज बलियो हुन्छ। समाज तब बलियो हुन्छ जब उसको के त, जब उसको समाजका प्रत्येक व्यक्तिहरू शिक्षित हुन्छन् र शिक्षित तब हुन्छन् जब उनीहरूले धर्म, अर्थ, काम र मोक्षको सिद्धान्तलाई जान्दछन्। यो सिद्धान्त, यो मूल्य र यो मान्यता वेदबाट निस्केका यी ज्ञानहरू हुन्, यी सन्देशहरू हुन्। यो कुरा बुझाउने कोसिस। त यो कुरोको थालनी हामीले गर्नुपर्छ। हामीले के थालनी गर्नुपर्छ भने मूर्ति कसको राख्ने, पूजा कसको गर्ने, यो पनि बुझ्नुपर्छ। हामीलाई दुःख परेको बेला, हामीलाई एकदमै हामी बिरामी परेको बेला, हामी घरमा गयौँ र पल्ट्यौँ या बाबा भने घरमा आमा बुवा कोही छ भने सबभन्दा पहिला दौड्दै को आउँछ? के भो बाबु, के भो भन्दै को आउँछ भन्नुहोस् त? को आउँछ? आमा। आमालाई प्यास लागेको बेला एक लोटा पानी नदिने अनि एक बाल्टी पानी त्यो मूर्ति र ढुङ्गामा चढाउने। चेतना आमामा छ जन्म दिने कि त्यो मूर्तिमा छ भन्नुहोस्? चेतना केमा छ? आमालाई एक लोटा पानी नदिने, बाउलाई एक लोटा पानी नदिने अनि शंकर भगवानको मूर्तिमा गएर लड्डु र पेडा चढाउने, यही हो ज्ञान, यही हो चेतना। आफ्नो आमा र बुवाको जन्म दिने खुट्टा नढोक्ने, ढोक्नुहुन्छ होला, मैले ढोक्नेलाई भनेको छैन के, फेरि नभए म त ढोक्छु बा भन्ने होइन, त्यो ढोक्नुहुन्छ भने राम्रो हो, मैले पनि गर्छु, सबैले गर्छौँ जान्ने हो। तर जो हाम्रो समाजको मूल्य, बहुसंख्यक समाजका वर्गहरू, बहुसंख्यकले गर्ने जुन क्रियाकलाप छ नि, त्यसलाई मैले ध्यान आकर्षण गराउँदैछु। ती बहुसंख्यक हिन्दू धर्ममा जो बहुसंख्यक समाज, हाम्रो बहुसंख्यक हिन्दूहरूमा ती वर्गहरू छन् जसले बहुसंख्यक रूपमा यो परम्परा र यो संस्कृतिलाई गर्दैन। जिउँदो आमा बुवालाई मिठो मिठो खानेकुरा नदिने, भनेको बेला नगर्ने, स्वास्नीलाई कोस्ने, जति जे भने श्रीमती, मैले यो भन्दैन श्रीमतीलाई मात्र होइन, म फेरि भन्दैछु, मेरो कुराहरू सुन्नु, हेर्नुहोस्। अब तपाईँलाई देवता, ईश्वर र भगवानको बारेमा पनि मैले यही विषयमा फेरि माथि माथि तह तपाईँलाई बुझाउँछु। अहिले म पछि बोल्ने जुन वक्ता हुनुहुन्छ अध्यक्ष महोदय, उहाँले तपाईँलाई भित्री रूपमा बुझाउँदै जानुहुन्छ। तपाईँले भन्नुहोस्, ईश्वर भनेका को हुन्? भन्नुहोस्।
बुवा आमा हुन् त अनि अरू को हुन्छन्?
ठिक छ। देवता भनेका को हुन्?
बुवा आमै हुन्, देउता भनेको को हुन्? यो आत्मा देउता
देउता के आत्मा छ देउता।
भगवान भनेका को हुन्?
देउता यसरी भेट्छ।
भन्दै जानुहोस्।
सबै उही हुन् के, दो भ्याउने बुवा आमा सबै।
अब उहाँलाई जुन मन र चेतना जुन जागेको छ, मनमा जुन छ, एकदम राम्रो भयो भाइ। बुवा आमा हुन्, राम्रो हो, तर बुवा आमालाई बुवा आमाको रूपमा तपाईँले मान्नुभयो भने राम्रो हुन्छ, त्योभन्दा माथि पुर्याउनु भयो भने फेरि काम बिग्रिन्छ। म तपाईँलाई त्यही बुझाउँछु। इसाईले प्रहार गर्ने ईश्वर भनेको को हो त, र देउता भनेका को हुन्, र भगवान भनेका को हुन्? ईश्वर जसको जन्म हुँदैन, मृत्यु हुँदैन, ईश्वर भनेको यहाँ राखेछ नि परमात्मा, जसको आकार प्रकार हुँदैन, यी परमात्मा ईश्वर हो। भगवान भनेका श्री राम, श्री कृष्ण, यी अन्य देवी देवता जुन पूजा गर्छौँ नि, हनुमान, शंकरजी, यी सब भगवानको रूप हो। भगवान भनेका युग परिवर्तनकारी, जसले काम गर्छ, जसले राम्रो काम गर्छ, समाजमा महान कार्य गर्छ। रामले के गरे? रावणको वध गरे, धर्मको स्थापना गरे। कृष्णले के गरे? अधर्मको नाश गरे, धर्मको स्थापना गरे, भगवान हो। र देवता भनेका जन्म दिने आमा बुवा होइन, जन्म दिने आमा यी प्रथम देवता, जन्म दिने पिता यी दोस्रो देवता, ज्ञान दिने गुरु यी तेस्रो देवता होइन, ज्ञान दिने गुरु यी तेस्रो देवता, ज्ञान गुणका कुरा सिकाएर जाने अतिथि यी चौथो। त्यही त अतिथि देवो भव भन्छ। जस्तो तपाईँहरूको लागि हामी अतिथि आएछौँ, मान्नुहोस् न मान्नुहोस्, हामी देवता होइन। ती देवतालाई सम्मान गर्ने, मान सम्मान गर्ने ती त्यहाँका मानिसहरू, त्यहाँ घर धनी मुलीहरूको काम। अनि पाँचवा देवता भनेका श्रीमानका लागि उसको श्रीमती र श्रीमतीका लागि उसको श्रीमान, यी पाँच देवता, पञ्चदेव। हेर्नुहोस्, देवता भनेको यो हो। आज मैले अथवा कसैले पनि घरमा श्रीमतीलाई राख्ने होइन, अनि सोच्ने मेरी श्रीमती पवित्र हुन्, त्यसपछि अर्काको श्रीमतीलाई बिगार्न खोज्ने त्यो व्यक्ति कति छन् समाजमा, ल भन्नुहोस्। त्यसको कस्तो तपाईँको सिर्जना भएको, किन? किनभने धर्मको ज्ञान नभएको कारण, धर्मलाई नजानेको कारण। र त्यस्तै स्त्रीहरू पनि छन् विदेशमा कमाउन गएका श्रीमानहरूलाई आँखा छोपेर तिनीहरूलाई बकाएर बर्गलाएर श्रीमानले मेहनत गरेर कमाएको धनलाई गलत तरिकाले प्रयोग गर्ने त्यस्ता स्त्रीहरू पनि छन् समाजमा। कारण किन? अनि के गर्छन् ती श्रीमान हुन् या श्रीमती के गर्छन्? पाप गरे अनि 200-400 रुपियाँको लड्डु भगवानलाई चढाए, अनि ती भगवानलाई के भन्छन्? हे भगवान, मनमा नै मैले गरेको पाप माफ गर्नुहोला। अब त्यो ताली एकछिन नगर्नु, मैले सुन्दै जानु ध्यानले।
अब तपाईले मलाई उत्तर दिनु, ती जो भगवानले उनीबाट घुस लिन्छ लड्डु पेडाको रूपमा, त्यो भगवान भगवानको रूपमा न्यायकारी हो कि अन्यायकारी? एक स्वरमा आवाज दिनुहोस्।
अन्यायकारी।
कसको माथि अन्याय गर्यो? जसमाथि ती व्यक्तिले, स्त्री हुने या पुरुष, जसले उसको आँखा छोपा, उसबाट नजर दृष्टि बचाएर उसले गलत कार्य गरेर त्यो गलत कार्य गरेको पापबाट बच्नलाई उसले त्यो भगवानलाई चढावा चढाउँछ, लड्डु मिठाई बोका चढाउँछ, कालो खसी कालो कुखुरा भाले चढाउँछ। त्यो पापी दुराचारी दुस्साहसी त्यो व्यक्तिले गर्दा एक स्वरमा आज हाम्रो धर्म पतन भएको छ कि छैन? एक स्वरमा आवाज दिनु। अब हामीले इसाईलाई दोष दिने? इसाई बन्नुको कारण के हो भने तपाईले आफ्नो घरको ढोका राति सुत्दा खुल्लै राख्नुभयो, अनि त्यसपछि राति मजाले चोर आएर तपाईको घरको राम्रा राम्रा सामान चोरेर लैगयो भने अनि तपाईले बिहान उठेर सत्य शराबको चोरलाई गरेर हुन्छ? गल्ती कसको? चोरको, दोषीको। त्यो चोर मात्र कि घर धनी पनि हो जसले ढोका खुल्लै गरेर सुत्यो? आवाज भन्नुहोस् त, को?
घरधनी।
आज तपाई हामी हिन्दूहरूको अवस्था के छ? पुरै पुरा सेम त्यस्तै, पुरै आफ्नो धर्म भनेको थाहा छैन, जिउँदो बाबाआमालाई के गर्ने थाहा छैन। जाऊ त नगराउ के धेरै क्या गइस बाबु, टाइम पास, समय पास, के भन्छ त्यो तासलाई?
म्यारिज खेल्ने।
के गर्न गएको? समय पास। पहाडी वर्गमा समय पास। त्यही यता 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 दाँत देखाउनु, यता हेर्नुहोस्, यता हो बाजे, यता हेर्नुहोस्। हो, अब यही हो, आगो ताप्नु, मुढाको कुरा सुन्नु, बुढाको भाइ बुढा कुरा सुन्नु, बुढा आफै संलग्न छन् त्यसमा, युवाहरूलाई बोलाएर ए फलाना आइज। साँचो बुढो को? जसले देश धर्म र संस्कृतिको बारेमा बुझाउँछ। साँचो बुढो को? जसले परिवार र समाजको दायित्व बोध कसरी गर्ने त्यो सिकाउँछ। साँचो बुढो त्यो होइन बसेर तास खेल्न सिकाउँछ। आइज समय पास गर, त पनि म पनि। म भन्छु तपाईँ चाहिँ रिसाउनुहोस् या खुसाउनुहोस्, मलाई केही त्यति मलाई गाह्रो पर्दैन। म स्वयं त्यो समाजको भुक्तभोगी हुँ, किनभने म पनि त्यो समाजको अगुवाकारी अङ्ग हुँ हिन्दू समाजको। आज पहाडीको नाममा, मधेसीको नाममा, थारूको नाममा जुन विभेद छ नि, सब यसैको परिपूरकहरू हुन्। तपाई हामीले सिकाउने उल्टा कुरा अनि सोच्ने सुल्टा काम हुन्छ भन त? हात नबाँधेर भन, जवाब देऊ। खोला हात त्यो हो, बरोबर भन। तिमी उल्टा काम गर्यो भने परिणाम उल्टा हुन्छ कि उल्टा हुन्छ?
उल्टा हुन्छ।
अनि दिनभरि गएर तास खेल्ने, लुडो खेल्ने, क्यारम बोर्ड खेल्ने, अनि भन्ने हाम्रो धर्म किन बिले भयो, हाम्रो धर्म किन बचेन, अनि गएर सत्य शराब त्यो इसाईलाई गर्ने। ती त चोर हुँदै हुन्, ती डाकु हुन्, लुटेरा हुन्, लुट्न आएछन्। सिधा साधा मूर्ख रक्सिया जडिया मांसाहारी चरित्रहीन पहाडिया हिन्दूहरूलाई लुट्न आया हुन्। म ठकुरी ए कहाँ ठकुरी? जाजरकोटी, दैलेखी, सल्यानी। ठकुरी भनेको के हो थाहा छैन? म बाहुन ब्राह्मणको छोरो, आफै तिमी को हो? म मगर, एउटा खुकुरीमा संसार नचाए मगरको छोरो। ए रिस नलगाए, मगरको छोरो होइन, देब्रे हातले मार्नु। म मगरकी छोरी, म बाहुनी, आफैमा बाहुनी चाहिँ तमाम कहाँ राख्छ, बाहुनी त बाहुनी, त्यो मतलब छैन। म ठकुर्नी, एक झापड परेर भुजुक्क गिर्छ, म ठकुर्नी भनेर। अब यो आफूभित्रको जुन इगो घमण्ड, किन? किनभने उसले बुझेन नेपाली इतिहास। नेपालमा साम्राज्यवाद जब थियो ठुला ठुला तीनवटा मात्र थियो। अब यहाँ नाम खुलाउनु पर्दैन, थाहा पाउनु। मगर भनेको को, फलाना भनेको के हो, अहिले म भन्छु। नेपालमा तीनवटा मात्र शक्तिशाली साम्राज्य थियो। पहिलो साम्राज्य जुन विश्वविख्यात छ त्यो नेवा साम्राज्य, जसको राजा जयप्रताप मल्ल, सबैले खाएपछि खाने राजा जयस्थिति मल्ल, जयप्रकाश मल्ल, यी भए यी नेवा शासन व्यवस्था। दोस्रो ठुलो सिन्जा राज्य, जुम्ला हुम्लादेखि लिएर पश्चिम काँगडादेखि लिएर हरिद्वारसम्म जसको सिमाना थियो नेवा राज्यको तिब्बतसम्म थियो। तेस्रो ठुलो सभ्यता भनेको सेन सभ्यता, जसको राजधानी तानसेन। ती मगर राजा सेन भनेका मगरहरू हुन्, जनेउधारी हुन्, आर्य हुन्, ती मंगोलियन हुन्, आर्य हो मगर भनेको। तर अहिलेको तथाकथित ब्राह्मण बाहुन वर्ण व्यवस्थाले तिनीहरूलाई मंगोलियन भने जब तपाईँले आफै बाँड्नुपछि मंगोलियन हो र खास भनेका मात्र आर्य हो, जनेउधारी मात्र आर्य भने यी भुत्रो गरेर तपाईँलाई तिनीहरूले सहयोग गर्छ। अझ झन् तपाईँले जुन तल्लो जाति भनेर तपाईँले हेप्नु भन्छ, दमाई कामी तिनीहरूलाई हेप्नु भएको छ अनि भुत्रो गरेर तपाईँलाई सहयोग गर्छ। ती किन तल्लो बनाए वर्ण व्यवस्थाले? वास्तवमा वर्ण व्यवस्थाले चार जात भनेको के हो? चार जात भनेको ब्राह्मण भनेको के हो? ब्राह्मण भनेको जो ब्रह्मको ज्ञाता, जसले ब्रह्मको गुण कर्म स्वभावको व्याख्या गर्न सकोस्, जसले चारवटा वेदको अध्ययन गरेको छ, जसले दर्शन उपनिषद शास्त्रहरूको अध्ययन गर्यो, जसले महाभारतदेखि लिएर रामायणसम्मको अध्ययन गरेर जसले समाज क्षेत्र र राष्ट्रलाई सत्य बाटो देखाउँछ त्यो ब्राह्मण। ब्राह्मण भनेको ज्ञानी, बुद्धिमान र धार्मिक व्यक्ति। क्षेत्री भनेको को? क्षेत्री भनेको जसले राष्ट्र, समाज र क्षेत्रलाई, आफ्नो सम्पूर्ण समाजलाई, सम्पूर्ण समाजका वर्गलाई जसले रक्षा प्रदान गर्छ, यो भुजाद्वारा जो निडर, बलशाली र बुद्धिमान छ त्यो को क्षेत्री। र वैश्य भनेको को? वैश्य भनेको जसले आर्थिक रूपले, जसले औद्योगिक रूपले समाजका सम्पूर्ण वर्ग र जातिहरूलाई जसले आर्थिक रूपले बलियो बनाउने दिशातिर अग्रसर भूमिका निर्वाह गर्छ त्यो व्यक्तिको वैश्य। र शूद्र भनेको यो तीनटै व्यक्तिका सेवक, जस्तो कर्मचारीहरू त्यो बेलाका, जस्तो संयन्त्रमा समाजका प्रत्येक संयन्त्रमा काम गर्ने मिस्त्रीहरू, घर बनाउने डकर्मी, सकर्मी, यी सब शूद्र हुन्। शूद्र भनेको जन्मजात होइन, ब्राह्मण जन्मजात हुन्न, वैश्य पनि जन्मजात हुन्न। यो वैदिक वर्ण व्यवस्था आजदेखि तपाईँहरूले यो सुन्नु होला र फेरि तपाईँले कहिले बोलाउनु भयो, जनाउनु भयो, यसरी होइन। अब बृहत तपाईँहरूले राख्नुभयो भने मात्र त्यहाँ तपाईँहरूले अझ राम्रो काम गर्न सक्नुहुन्छ। जगाउनुहोस्। आज जागेनौ भने अहिले त हामी 20, 30, 40 जना छौँ, ठिक छ, केही छैन, तर हेर्नु होला, आगो बल्नलाई ज्वालामुखी फट्नुभन्दा पहिला सानो नै हुन्छ, यति सानो सलाइको काठीले काम गर्छ। र आज मलाई लाग्छ यो नेपाली समाजमा, यो बर्दिया जिल्लामा हिन्दुत्वको लहर ल्याउनु छ भने, वैदिक लहर ल्याउनु छ भने, सनातन वैदिक धर्मको जनजागरण ल्याउनु छ भने आजको यो कार्यक्रमले तपाईँले सुनेर जानुभयो र यसबाट केही व्यक्तिले सुनेर मात्र आत्मसात गरे र धारण गरेर यो कार्यक्रमलाई अगाडि बढाउनलाई साथ दिए भने मलाई लाग्छ मैले यत्रो बेर बोलेको र घाँटी सुकाइ सुकाइ बोलेको र तपाईँलाई मैले बुझाउने प्रयास गरेको सार्थकता पूर्ण हुनेछ भन्ने मलाई लाग्छ र म आशावादी छु। अब तपाईँको यो जातीय वर्ण व्यवस्था बुझ्नुभयो सर्टकटमा के हो? ब्राह्मण भनेको के हो? दुर्गाको मूर्ति हेर्नु भएको छ कि नै? कसले कसले हेरेछ भन्नुहोस् त? कतिजनाले हेर्नु भएको छ? हात कसले कसले हेरेछ उठाउनुहोस्। सबैले हेर्नु भएको छ? सोधौँ कति पैसा खर्च गरेर तपाईँ हामीले कुनै वस्तु, कुनै पदार्थ, स्याउ अथवा सुन्तला किन्न लाग्यो भने गन्छौँ, ए 10 रुपियाँ कतिवटा, ए 20 रुपियाँ कतिवटा गन्यो भने कम दियो कि दिएन व्यक्तिगत। तर सामूहिक रूपमा समाज, राष्ट्र, धर्म, संस्कृतिको लागि फाइदा हुने कुरामा गर्दैनौँ, हो यही हो। तर मुसलमान र इसाईले एक एक कुरा गर्छ, त्यही त चर्चमा तिनीहरूको मिटिङ हुन्छ, त्यो मिटिङ हो खास तिनीहरूको भेला हो त्यो, र विचारको आदान प्रदान हुन्छ, मिसन हो, मिसनरी चर्च भनेको मिसन, एउटा लक्ष्य प्राप्त गर्नलाई चलाएका यिनीहरूको त्यो के हो कार्यक्रम। तब हामीलाई थाहा छैन, अहिले म त गर्नै लागेको थियो, किन गर्नु? ठिक, वास्तवमा त्यो आठवटा हातले, दुर्गाको आठवटा हात, चारवटा जोडा, दुई दुईटा, अष्ट भुजा, आठवटा हातले तपाईको यो सम्पूर्ण कुराहरू बोलिरहेको छ। दुईटा हात ब्राह्मण, दुईटा हात क्षेत्री, दुईटा हात वैश्य, दुईटा हात शूद्र सेवक। दुर्गा भनेको राष्ट्रको प्रतीकात्मक रूप हो। दुर्गा भनेको परिवारको स्त्री, जुन श्रीमती आमा, त्यसको प्रतीकात्मक रूप हो। बुझ्नुभयो? त्यसैले अब तपाईसँग मैले यहाँ यति तपाईहरूको समयलाई तपाईहरूको मैले जुन लिए, त्यो समयमा जो मैले अभिव्यक्तिहरू दिएँ, आफ्नो मन्तव्य, आफ्नो वक्तव्यहरू मैले दिएँ, आफ्नो छातीमा हात राखेर भन्नुहोस्, तपाईले कुराहरू बुझिरहनु भएको छ कि नै? मैले भने अहिले म दाइलाई मैले प्रश्न गरेँ, उहाँले भन्नुभयो धर्म र राजनीति छुट्टै हो। मैले अघि नै भने फेरि उहाँ धर्म र राजनीति दाजु छुट्टै हुँदै होइन। जबसम्म तपाईहरूले धर्मलाई धारण गरिकन राजनीति गर्दैनौ, तपाई हामी मात्र सेकुवा भुटुवा र ठुला ठुला फाइभ स्टार होटलमा बसेर मिटिङ गर्ने, त्यसपछि जनताप्रति गद्दार बन्ने, वफादार नहुने, आज अवस्था त्यही छ। बुझ्नुभयो? त्यसैले अब तपाईसँग मैले व्याख्या तपाईँ हाम्रो अध्यक्ष महोदयले दिनुहुन्छ। मैले तपाईलाई बुझाउने माथिल्लो कुराहरू गरेँ होइन, अरू त्यसपछि समय दिनुभयो भने फेरि म भनौँला, अथवा यस कार्यक्रममा फेरि मेरो अवस्था आयो भने फेरि म बिचमा आफ्नो मन्तव्य दिन्छु। विषयवस्तु त्यस्तो आयो भने म बिचमा फेरि आफ्नो दिउँला। र म पछि अब हाम्रो नेपाल आर्य समाजका जिल्ला अध्यक्ष उहाँले राख्नुहुन्छ र त्यसभन्दा पहिला हाम्रो भूमिका मेरो अग्रज मेरो दाजु र यस समाजका कोषाध्यक्ष मेरो श्याम आर्य दाईले यस कार्यक्रममा फेरि सुचारू रूपले सञ्चालन अगाडि बढाउनुहुन्छ। र म यति भन्दै आफ्नो शब्द यहाँ स्थगित गर्छु र फेरि अहिले मैले त्यस्तो अवस्था परे फेरि म भनौँला। यति भन्दै म यहाँ आफ्नो शब्द यहाँ स्थगित गर्छु।